नेकपा माओवादी केन्द्रको अध्यक्षमा प्रचण्ड निर्विरोध, केन्द्रीय सदस्यले लिए शपथ। मेरो लागि अन्तिम अवसर र अन्तिम चुनौती हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धनको उम्मेद्वारलाई विजय गराउन काङ्ग्रेसको आह्वान। माओवादी केन्द्रले टुङ्ग्याउन सकेन पदाधिकारी, बैठक 25 गतेसम्मलाई भयो स्थगित। राष्ट्रिय सभा सदस्य उम्मेद्वार चयन गर्न माओवादीले दियो पुष्पकमल दाहाल प्रचण्डलाई जिम्मेवारी। नारायणकाजी श्रेष्ठको प्रस्तावमा पुष्पकमल दाहाल प्रचण्ड पुनः अध्यक्षमा निर्वाचित। अन्ततः राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ दलले यसरी गरे भागभण्डा। राष्ट्रिय सभा निर्वाचनको लागि सत्तारूढ दल गठबन्धनको भागभण्डा मिल्यो। सत्तारूढ दल गठबन्धनको निष्कर्ष, एमाले जितेका सिटमा भागभण्डा गरिने, पुरानो सिट भने कायमै राखिने। एमसीसी नेपालको विरुद्धमा छ, एमसीसीलाई संसदमै लैजान दिनु हुँदैन, नेता सीपी गजुरेल। बहसमा एमसीसी के होला, महाधिवेशनपछि माओवादी केन्द्रको धारणा। एकाएक माइतीघर मण्डलामा 22 दलीय मोर्चा गर्जियो, एमसीसी देश विरुद्ध भएको निष्कर्ष। एमसीसी सम्झौता राष्ट्रघाती भन्दै 22 राजनीतिक दलको भव्य विरोध प्रदर्शन। माधव कुमार नेपाल सहित 14 जना विरुद्ध केपी शर्मा ओलीले दायर गरेको मुद्दा आज पनि सुनवाई भएन। र एकाएक काठमाडौँमा एमसीसी विरुद्ध गर्जियो 22 दलीय मोर्चा, हल्लियो काठमाडौँ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएका छन्। ललितपुरको सानेपा हाइट स्थित हेरिटेज गार्डनमा आज अपराह्न बसेको केन्द्रीय समितिको पहिलो बैठकबाट अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड निर्विरोध निर्वाचित भएको केन्द्रीय सदस्य हिमाल शर्माले जानकारी दिएका छन्। प्रचण्डलाई पार्टी अध्यक्षमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव नेता नारायण काजी श्रेष्ठ र समर्थन नेता कृष्ण बहादुर महराले गरेका थिए भने नेता श्रेष्ठको प्रस्ताव र नेता महराको समर्थनलाई केन्द्रीय समितिका सदस्यले सर्वसम्मत स्वीकृत गरेका थिए। अध्यक्षमा निर्विरोध निर्वाचित भएपछि प्रचण्डले केन्द्रीय समिति बैठकलाई सम्बोधन गरिरहेका छन्। नवनिर्वाचित केन्द्रीय सदस्यहरूको शपथसँगै माओवादीको केन्द्रीय समितिको बैठक चलिरहेको छ। बैठकले अध्यक्ष बाहेकको पदाधिकारीको टुङ्गो लगाउने बताइए तापनि यति बेला टुङ्गो नलगाउन सकेको अवस्था रहेको छ। माओवादीमा एक अध्यक्ष, एक वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, एक महासचिव, 2 महासचिव, 3 सचिव र एक कोषाध्यक्ष रहने व्यवस्था रहेको छ। दर्शकबिन, यसैबीच नवनिर्वाचित नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सेवा गर्ने अन्तिम अवसर र अन्तिम चुनौती भएको बताएका छन्। सोमबार पुनः अध्यक्षमा निर्वाचित भएपछि सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो आफ्नो लागि अन्तिम अवसर र अन्तिम चुनौती भएको बताएका हुन्। मैले भनेको थिएँ, सायद नेतृत्वको रूपमा यो अन्तिम अवसर हुनेछ, नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने। उनले भने, हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती भनेको थिए, केन्द्रीय कमिटिको बैठकमा उनले बताएका छन्। उनले महाधिवेशन कुनै व्यक्तिको आदेश अनुसार चल्न नदिएको पनि बताएका छन् भने महाधिवेशनमा राजनीतिक प्रतिवेदन र विधानमाथि गम्भीरतापूर्वक समूहगत रूपमा छलफल गरी पारित गरेको भन्दै कुनै व्यक्तिको आदेश अनुसार नचलेको उनले बताएका छन्। दर्शकबिन, हाम्रो महाधिवेशन विचारमा आधारित भएर बहस भएको महाधिवेशन भने उनले बताएका हुन्। हामी राजनीतिक प्रतिवेदन र विधानमाथि गम्भीरतापूर्वक समूहगत छलफल गरेर अगाडि ल्याएर त्यसै माथि बहस गरेर हामीले प्रतिवेदन विधान पारित गरे उनले बताएका छन्। यस अर्थमा माओवादी पार्टीको महाधिवेशन कुनै व्यक्तिको आदेश अनुसार चल्ने पनि नहुन दिने बताएका छन्। दर्शकबिन, काठमाडौँमा एमसीसी विरुद्ध भीषण प्रदर्शन भएको छ। नेकपा क्रान्तिकारी माओवादी लगायतका 22 राजनीतिक दल तथा सङ्घ सङ्गठनहरूले आज राजधानीमा एमसीसी विरुद्ध भीषण प्रदर्शन गरेका हुन्। उनीहरूले एमसीसी सम्झौता राष्ट्रघाती भएको भन्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। एमसीसी सम्झौता राष्ट्रघाती भएको हो भन्दै उनीहरूले माइतीघर मण्डलामा भीषण प्रदर्शन गरेका हुन्। 22 राजनीतिक दलका तर्फबाट नेकपा क्रान्तिकारीका नेता रहेका सीपी गजुरेल सांसद बैठकमा एमसीसी सांसदको कार्यसूचीमा पार्न अमेरिकाले दबाब दिइरहेकोले त्यसलाई रोक्न प्रदर्शनको आयोजना गरिएको बताएका छन्। नेपालका देशभक्त शक्तिहरू र नेपाली जनताको निरन्तर विरोध एवं सङ्घर्षका कारण एमसीसी सम्झौता सांसदबाट अनुमोदन गर्ने योजना सफल हुन नसके पनि अमेरिकाले नेपाल सरकार र पार्टीहरूमाथि दबाब दिने काम निरन्तर जारी राखेको र साना दलले बताएका छन्। साना वामपन्थी दलले उनीहरूले कुनै पनि हालतमा सांसदबाट एमसीसी पारित हुन नदिने भन्दै खबरदारी समेत गर्दै बालुवाटार समेत घेर्ने चेतावनी दिएसँगै प्रधानमन्त्री शेरबहादुर देउवालाई खतरनाक चेतावनी दिएका हुन्। यी साना दलले एमसीसीको विरोधमा निरन्तर आन्दोलन समेत गर्दै आएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालमा राजनीतिक दलहरू एमसीसीमा बिकेको कतिपय नेता र राजनीतिज्ञहरूले समेत आरोप लगाएका छन्। दर्शकबिन, देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका अध्यक्ष सीपी गजुरेलले एमसीसी सांसदमा पुगेपछि पारित हुने सम्भावना रहेकाले सांसदमै लैजान दिन नहुने बताएका छन्। आइतबार माइतीघर मण्डलामा आयोजित विरोध प्रदर्शनमा बोल्दै अध्यक्ष गजुरेलले एमसीसी सांसदमै लैजान दिन नहुने बताएका हुन्। उनले अमेरिकाले एमसीसी सम्झौता मार्फत दिने भनिएको रकम भन्दा बढी रकम एनसेलको कर उठाउँदा जम्मा हुने भन्दै रकमभन्दा पनि परिणाम घातक रहेको उल्लेख गरेका छन्। अध्यक्ष गजुरेलले अमेरिका नेपालमा आइसकेपछि पनि पछि नहट्ने र रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्नो अखडा खडा गर्ने भएकाले एमसीसी पास गर्ने न्यु र जिकिर गरिरहेको बताएका छन्। एनसेलसँग बाँकी रहेको कर उठायो भने त्यसको डेढी रकम त त्यही हुँदो रहेछ, 75 अर्ब बाँकी छ भनेर चर्चा भइरहेको छ। त्यो रकम ठुलो होइन, तर त्यसको परिणाम पनि कति घातक हुन्छ भन्दै नेताहरूलाई उनले प्रश्न गरेका छन्। किनभने यहाँ एमसीसीको बहानामा अमेरिका नेपालभित्र पसिसकेपछि यहाँबाट पछि हट्ने छैन अध्यक्ष गजुरेलले बताएका छन्। अध्यक्ष गजुरेलले अगाडि भने उसले रणनीतिक महत्त्वका ठाउँहरूमा आफ्नो अगडा गर्न खडा गर्नेछ र चीनसँग आवश्यक पर्दा हिँड्ने तयारी गर्दैछ उनले बताएका छन्। मान्छेहरूले यो पनि भन्ने गर्छन् कि चीनको लागि तिमीहरूले अमेरिकाको विरोध गरेको त्यो कुरा होइन, चीनले आफ्नो ढङ्गले समाधान गर्ला, चीन पनि एउटा शक्तिशाली राष्ट्र भएकोले बताएका छन्। उसले अमेरिकासँग कसरी लड्ने भन्ने योजना बनाइसकेको छ। एमसीसी खारेजीको अभियान नेपालकै लागि चलाइएको हो, हामीले यसलाई सांसदको एजेन्डा बनाएका रूपमा लैजान दिन नहुने उनले बताएका छन्। लग्ने र टेबल गर्ने बित्तिकै पारित हुनेवाला छ भन्दै उनले चेतावनी समेत दिँदै नागरिक जनताहरूले टाठो र बाठो हुन समेत बताएका छन्। अध्यक्ष गजुरेलले चीनसँग लड्नका लागि अमेरिकाले नेपाललाई अखडा बनाउन एमसीसी सम्झौताका लागि दबाब दिएको आफूले विरोध गर्नु परेको समेत तर्क गरेका छन्। दर्शकबिन, यसैबीच यता भने सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकाल्दै एमाले जितेका सिटमा भागबण्डा गरिने, पुरानो सिटमा कायमै राखिने बताएको छ। दर्शकबिन, सत्तारूढ दल गठबन्धनको बैठक सकिएको छ। राष्ट्रिय सभा निर्वाचनमा भागबण्डा मिलाउन बसेको बैठकले भागबण्डाको विषय टुङ्गाएको हो। आगामी माघदेखि खाली हुने पदमा जसको खाली हुने हो सोही पार्टीको उम्मेद्वारलाई गठबन्धनले सघाउने निर्णय भएको जनाइएको छ। त्यसबाहेक एमालेबाट खाली हुने पद भने भागबण्डा गरिने बुझिएको छ। नेकपा एमालेबाट खाली हुने सिटमध्ये 3वटा नेपाली काङ्ग्रेस, 2वटा जसपाले लिने सहमति भएको छ भने नेकपा माओवादी केन्द्रका नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले एक एक सिट लिने गरी सहमति भएको छ। आगामी फागुनदेखि 4 वर्ष कार्यकाल पुरा गरेका राष्ट्रिय सभाका 20 सांसद बिदा हुँदैछन् भने एमालेबाट 8 जना, माओवादी केन्द्रबाट 4 जना, नेकपा एकीकृत समाजवादीबाट 4, काङ्ग्रेसबाट 3 र मनोनित 1 जना सांसद बिदा हुने क्रम रहेको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालसहित 14 जना विरुद्ध दायर गरेको मुद्दाले आज पनि सुनवाईको पालो नपाएको अवस्था रहेको छ। यसअघि पुस 12 गते उक्त मुद्दा पेशीमा चढेको थियो। उक्त दिन पनि हेर्न नभ्याइने हुँदै सुनवाई सरेको थियो भने सोमबार उक्त मुद्दा न्यायाधीश द्वय मीरा खड्का र नकुल सुवेदीको इजलासमा थियो। उक्त मुद्दा 24औं नम्बरमा परेको थियो भने इजलासले उक्त मुद्दा हेर्न नभ्याइने सूचीमा राखिदिएको छ। दर्शकबिन, तत्कालीन एमाले सांसदका रूपमा नेपाल सहित 14 जना सांसदलाई एमाले कारवाही गरेको निर्णय सदर हुनुपर्ने उनीहरूले दर्ता गरेको नेकपा एकीकृत समाजवादीको वैधानिकता नभएको र सभामुख अग्निप्रसाद सापकोटाले दल विभाजनमा सहयोग पुग्ने गरी निर्णय गरेको भन्दै केपी शर्मा ओलीले 2078 भदौ 17 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए।
उक्त मुद्दामा असोज 5 गते प्रधान न्यायाधीश द्वय दीपकुमार कार्की र कुमार चुडालको इजलासले अन्तरिम आदेश जारी गर्न अस्वीकार गर्दै निर्वाचन आयोग र सांसदसँग सकल कागज माग्ने र विपक्षीबाट लिखित जवाब मगाउने आदेश दिएको थियो। नेपालसहित मुकुन्द नेउपाने, भावनी खुपुङ्गा, कृष्णलाल महर्जन, जिमनारायण श्रेष्ठ, विरोध खतिवडा, पुष्पा कर्ण, काश्य लक्ष्मी चौधरी, मेटमणि चौधरी, कल्याणी खड्का, रामकुमारी झाँक्री, कलिला खातुन, निरा जैरू र सरला यादवलाई एमाले निष्कासन गरेको दावी गर्दै सभामुख अग्निप्रसाद सापकोटालाई पत्र पठाएको थियो।